आज हामी एउटा मेन्टल इलनेसको, डिप्रेसन, एन्जाइटीको कमन सिम्टम्स मुड स्विङ्सको बारेमा कुरा गरौँ। मुड स्विङ्स किन हुन्छ, यति धेरै किन चेन्जेबल हुन्छ थटहरू भन्ने कुराहरूमा, यति धेरै थटहरू किन आउँछ? अहिले एक ठाउँमा छु, अर्को थट, एउटा अर्को, एकपछि अर्को थट, अहिले यहाँ यस्तो थट, उहाँ अर्को थट, एकछिन अहिले यस्तो थट, पछि अर्को थट भनेको थट एकदमै भ्यारिएसन भइरहेछ, फ्रिक्वेन्टली चेन्जेबल भइरहेछ, कहिले यो कहिले के, एकदम स्टेबल नै छैन। किन हुँदो रहेछ खासमा? अब यसको अलिकति, अब यो अलिकति मुड स्विङ हुनु नर्मल कुरा हो। मुड स्विङ भनेको, थट चेन्ज भनेको यो ह्युमन माइन्डको एउटा विशेषता हो कि विशेषता हो यो, खासमा प्रब्लम भन्दा नि विशेषता हो। तर त्यही विशेषता जब अलिकति एकदमै हुन्छ नि अधिक भइदिन्छ तब त्यो समस्या बन्छ कि। जस्तो अहिले म एक ठाउँमा छु, एउटा थट आइरहेछ, म अर्को ठाउँमा जान्छु अर्को थट आउँछ, घर जान्छु अर्को थट आउँछ, अफिस त छैन बेरोजगारी छु, कलेज जाउँला अर्को थट आउँछ, साथीभाइसँग जाउँला अर्को थट आउँछ, होइन? भनेको ठाउँ, व्यक्ति, होइन, सब चेन्ज हुँदाखेरि थटहरू चेन्ज हुन्छ। यो खासमा प्रब्लम चाहिँ होइन भन्छु कि। प्रब्लम किन होइन भन्दाखेरि, जस्तो मैले अहिले कुनै व्यक्तिसँग भेटिरहेको छु, आफूभन्दा सिनियरसँग, अहिले एक किसिमको थट आउँछ नि त, रेस्पेक्ट टाइपको, कसरी बोल्ने, अलिकति पोलाइटली हम्बल्ली रिप्रेजेन्ट हुने कुराहरूको थट आउँछ नि त, एक किसिमको थट आइरहेको हुन्छ होइन। जस्तो म एउटा कुनै व्यक्ति अथवा साथीको दुःख सुनिरहेको छु, एकदमै पीडा होइन, जस्तो हाम्रो डक्टरहरू हुनुहुन्छ नि, साइकियाट्रिस्टहरू, उहाँले चाहिँ दिनभरि बिरामीका पीडा होइन, कति कति कुराहरू सुन्नुपर्छ। साइकोलोजिस्टहरू होइन, उहाँहरूले कति कति पीडाहरू मान्छेका, ओहो आफ्नै पीडा त ह्यान्डल गर्न त्यति गाह्रो हुन्छ भनेको मान्छेका अथाह पीडाहरू उहाँले सुन्नुहुन्छ कि। त्यति बेला त उहाँलाई एउटा थट आउँछ, तर जब उहाँ चाहिँ त्यो आफ्नो एउटा कामबाट बाहिर जानुहुन्छ अर्को थट आउँछ। यो त राम्रो कुरा होइन र। तर उहाँ जाँदाखेरि पनि फेरि त्यही होइन, उसले पीडा त्यही बारेमा थट आयो, त्यही सेम थट चाहिँ रिपिटेड भइसक्यो, रिपिटेड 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 भइसक्यो भने त त्यसले त ओभर थिङ्किङ गराउने भयो, अनि त्यसले के गराउने भयो त, प्रब्लम गराउने भयो। तर चेन्ज हुनु त नर्मल कुरा होइन र, यो त फिचर हो भने त ह्युमन ब्रेनको फिचर हो यो। अहिले म तनावमा हुँला, एक किसिमको थट आउला, म पछि उहाँ जाउँला कि उहाँ पनि फेरि तनावकै आउनु पऱ्यो त, चेन्ज हुनु पऱ्यो नि होइन र। पछि साथीसँग जाउँला अथवा भिडियो हेरौँला कुनै, त्यता अलिकति फन्नी भिडियो हेरौँला, हाँस्नु पऱ्यो नि होइन। भिडियो हेरे पनि ओहो अघि त म तनाव थिएँ, अहिले पनि तनाव हुने र त्यही रिपिट हुनु पऱ्यो त, त्यो त एउटा प्रब्लम भयो। सो थट चेन्ज चाहिँ नर्मल कुरा हो भन्छु। एउटा ह्युमन ब्रेनको मुड स्विङ चाहिँ एउटा ह्युमन ब्रेनको फिचर हो। अब यो फिचर हुँदा हुँदै कहाँनिर बिग्रिन्छ त भन्दाखेरि अघि नै पनि मैले भनेको थिएँ, जब यो एक्सट्रिम लेभलमा अति भइदिन्छ कि, जस्तो अहिलेदेखि फ्रिक्वेन्टली, जस्तो अहिले कति मिनटको भिडियो बन्छ, लगभग 10-15 मिनट कति बन्छ, त्यति बन्दाखेरि नै त्यति बेला एकदम के फास्ट, अहिले के सोचिरहेछ, अहिले के सोचिरहेछ, एकदमै होइन, मतलब स्ट्याबल नै छैन कि, आफ्नो लाइफ नै ह्याम्पर भइरहेछ भने त्यो चाहिँ अब अलिकति एउटा मुड स्विङ भयो, त्यो चाहिँ एउटा प्रब्लम भयो। अब यो किन हुन्छ? अब अलिकति अब मुड स्विङ भयो भने तपाईँको अलिकति केमिकल डिसब्यालेन्स हुन्छ, न्युरो ट्रान्समिटर अथवा हर्मोन त्यो केमिकलहरू ब्रेनमा, त्यो चाहिँ अलिकति सर्टेन मेडिसिनहरू हुन्छ, उनीहरूले लगभग केही समय ट्रिट गर्न सक्छ। र खासमा आउँछ चाहिँ कहाँबाट यो भन्दाखेरि, जब हामी पास्ट र यो फ्युचरलाई पक्र्छौँ तब हामीलाई मुड स्विङ हुन्छ कि। खासमा यो कुरा हो है रिजन, यो बुझ्नु जरुरी छ। औषधि त काम गर्ला होइन, उसले अलि ब्यालेन्स गरिदेला नि, तपाईँभित्र भएको यो ब्रेनमा भएको हुन्छ नि त्यो न्युरो ट्रान्समिटरहरू अनि तपाईँको केमिकलहरू, हर्मोनहरू, अरू केही कुराहरू ब्यालेन्स गरिदिन्छ त्यसले है त, न्युरोनहरू बिच त्यो के गर्ने त्यो सब ब्यालेन्स गरिदिन्छ। तर त्यो मात्र एभ्रिथिङ होइन, पहिला कारण त बुझ्नु पऱ्यो नि त। अब यो मुड स्विङ पनि भित्रैबाट आइरहेछ, मनबाट आइरहेछ कि।
किनकि तपाईँको मन कति बेला पास्टमा जान्छ, फ्युचरमा जान्छ, पास्टमा जान्छ, पास्टमा जान्छ रिग्रेट गर्छ, फ्युचरमा जान्छ टेन्सन हुन्छ। पास्टमा गए पनि टेन्सन, यहाँ पनि टेन्सन, कहिले पास्टमा गएर यो तनाव छ, कहिले फ्युचरमा, होइन र? तब हो मुड स्विङ हुने कारण। मुड स्विङ हुने कारण म दुईवटा भन्छु, एउटा पास्टमा future, past future, past future, जब यो अल्टरनेट हुन्छ नि तब आउँछ मुड स्विङ। र यसको समाधान भनौँ, समाधान भेरी सिम्पल तर एकदम गाह्रो, प्रेजेन्ट मोमेन्टमा हुनु, वर्तमानमा रहनु, यो सबभन्दा सजिलो उपाय हो। र अब यसको कला जानिएन भने सबभन्दा गाह्रो समस्या हो वर्तमान समयमा रहने, होइन? The art of being in the present भन्छ कि, वर्तमानमा रहन सक्ने एउटा कला। जस्तो म अहिले तपाईँलाई बोलिरहेको छु, जस्ट मेरो फोकस यहाँ हुनुपर्छ कि। जस्तो म अहिले एकछिन गुनगुनाउँला गीत, पुरै मेरो फोकस त्यहीँ हुनुपर्छ कि, पुरै, अरू केही थाहा छैन मलाई। यो गाएर मलाई फाइदा बेफाइदा केही थाहा छैन, जस्ट म गाइरहेको छु कि, मेरो सुर ताल भोकल केही छैन, जस्ट म गाइरहेको छु। किनकि मलाई गाउनुमा खुसी छ कि, मलाई त्यो वर्तमान मोमेन्टमा खुसी छ कि। जब तपाईँ फिल्म हेर्नुहुन्छ नि, फिल्ममा त भिजुअल हुन्छ, पिक्चर हुन्छ, हाम्रो ब्रेनले पनि क्याच गर्ने भनेको पिक्चर हो। त्यो पिक्चर हेर्दाखेरि हाम्रो एकदमै ब्रेन चाहिँ कन्सन्ट्रेटेड हुन्छ कि, फोकस हुन्छ, वर्तमान स्थितिमा सब केयर गरिरहेको हुन्छ, के भइरहेछ के भइरहेछ के भइरहेछ, सब कुरा एक एक गरी हेरिरहेको हुन्छ। अनि फिल्म हेर्दा मजा आउँछ। हो, लाइफमा पनि हरेक घटना हरेक इभेन्टहरूमा तपाईँले फिल्म जस्तै हेर्न सक्नुभयो है, वर्तमान मोमेन्टमा अब्जर्भ गर्न सक्नुभयो, वर्तमान मोमेन्टमा खुसी हुने उपाय, इन्जोय गर्ने तरिका सिक्नुभयो भने मुड स्विङ्सका प्रब्लमहरू आउँदैनन्। किनकि जे छुट्यो त्यो छुट्यो, जे आउनेछ त्यो आएकै छैन, त्यो त गइसक्यो, जे गयो गयो, गएको समय फर्केर आउँदैन, जो आउनेछ त्यो हाम्रो हातमा छैन, किन व्यर्थ दुःखी हुनु? यो त हाम्रो गीताको सार हो होइन र? विगतको लागि किन चिन्ता लिने, त्यो त गइसक्यो, हातमा छ छैन। जे कुरा तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न त्यो कुराको चिन्ता लिने हो त। मान्छे पास्टको बारेमा रिग्रेट गरिरहेछ, टेन्सन भइरहेछ कि मान्छेलाई, त्यो हामीले के चेन्ज गर्न सक्छौँ त? सक्दैन नि। त्यसको टेन्सन लिएर भयो त भएन नि। जे कुरा हामीले कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो हातमा छैन, त्यसलाई टेन्सन किन लिने? र अर्को रह्यो फ्युचर। फ्युचर पनि हाम्रो हातमा के छ र? हामी कहिले यत्रो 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 कुराहरू गर्छौँ, ओहो म 10 वर्षपछि यो बन्छु, 10 के थाहा ऊ भोलि राति नै मर्दिन सक्छ, के 10 वर्षको कुरा गर्नुहुन्छ? के थाहा उसको मृत्यु 10 दिनपछि नै छ कि? भनेको फ्युचर हाम्रो हातमा छैन ल। जस्ट हाम्रो हातमा के छ भन्दाखेरि यो वर्तमान मोमेन्ट, यो चलिरहेको मोमेन्ट, यो श्वास प्रश्वास चलिरहेको मोमेन्ट, म बोलिरहेको तपाईँ सुनिरहेको मोमेन्ट, मैले हेर्ने हो भने यताउता चराचुरुङ्गीहरू कराइरहेको समय, यो वर्तमान समय मेरो हो कि, र यही जीवन हो। न मेरो त्यो हो न मेरो यो हो, मेरो यो जस्ट प्रेजेन्ट मोमेन्ट हो। त्यही भएर मैले यो इन्जोय गर्ने हो है त। अब मुड स्विङको कुराहरू बुझ्नुभयो होला, कारण बुझ्नुभयो। अब समाधान पनि त्यही हो भनिसक्यो, प्रेजेन्ट मोमेन्टमा रहने। अब यो एकै दिन गाह्रो होला, it needs practice होइन, कुनै पनि चिजलाई प्र्याक्टिस चाहिन्छ, किनकि जीवन कला हो, जीवन जिउने एउटा ढङ्ग हुन्छ, कला हुन्छ। कुनै पनि कला सिक्नको लागि तपाईँलाई प्र्याक्टिस चाहिन्छ कि। जस्तो सङ्गीत भनेको के एउटा आर्ट हो, ड्रइङ भनेको पनि एउटा आर्ट हो होइन। मलाई खासै ड्रइङ आउँदैन कि म रातारात पुरै खतरा ड्रइङ गर्ने बन्छु त बन्दैन, मलाई प्र्याक्टिस चाहिन्छ होइन र? हो नि, कलालाई त प्र्याक्टिस चाहियो नि त। जस्तो गीत सङ्गीत पनि कला हो, मलाई गीत गाउन आउँदैन, म के एक दिनमा पुरै खतरा सिङ्गर, नेपालको टप सिङ्गर बनिदिन्छु त भन्दैन। It needs practice, किनकि यो कला हो, जीवन पनि कला हो, यसलाई प्र्याक्टिस चाहिन्छ। त्यही भएर बिस्तारै बिस्तारै सिक्दै जाउँ ल, वर्तमान मोमेन्टमा हुने कला बिस्तारै बिस्तारै सिक्दै जाउँ। यसको लागि बेस्ट मोमेन्ट भनेको जस्ट तपाईँले ब्रिदिङमा फोकस गर्ने, चलिरहेको, र तपाईँ यता अलिकति शान्त यसो हरियाली होइन वन जङ्गलको क्षेत्रमा हुनुहुन्छ भने एकान्तमा वरिपरि हरियालीको हावा अनि यताउता बोलिरहेका चराचुरुङ्गी, नदी, पहाडको आवाज सुन्नुहोस्, त्योमा ध्यान दिनुहोस्। र त्यो केही सकिँदैन, सिम्पली तपाईँसँग केही नै छैन, एउटा घरको कोठामा हुनुहुन्छ भने पनि केही छैन, जस्ट श्वास त छ नि तपाईँसँग, छैन र? लामो लामो श्वास, लामो लामो श्वास, यसमा ध्यान दिने हैन। यसको लागि कतै बाहिर जानै परेन, जहाँ हुनुहुन्छ त्यहीँ प्र्याक्टिस गर्न सकियो, यहीबाट सिक्न सकिन्छ वर्तमानको कला। अर्को, तपाईँ जस्ट एउटा लास जस्तो बन्ने कि मुर्दा जस्तो बन्ने, पल्टिराख्ने, केही रेस्पोन्स नगर्ने, जस्ट हेरिराख्ने, के भइरहेछ, कसैले यो काम गरिरहेछ, गाडी हिँडिरहेछ, अथवा उसले यो बोलिरहेछ, उसले त्यो बोलिरहेछ, उसले त्यो गरिरहेछ, सब हेर्ने कि के के भइरहेछ, तर कुनै पनि रेस्पोन्स नगर्ने, रियाक्ट नगर्ने, खालि लास जस्तै जस्ट अब्जर्भ। लासले के रियाक्ट गर्छ, रेस्पोन्स गर्छ? गर्छ? गर्दैन हैन। मान्छे रुन हाँसुन केही मतलब छ लासलाई? छैन। तपाईँलाई पनि मतलब हुनु भएन। जस्ट राम्रो नराम्रो केही नभन्नु, जस्ट हेर्नुहोस् मात्र, जस्ट हेर्ने मात्र के भइरहेछ। अहिले यहाँ भइरहेको भनेको ऊ त्यो पङ्खा चलिरहेछ है त, र आफैसँग भइरहेको चिज यो श्वास चलिरहेछ, सब चिज स्थिर छ कि अहिले शान्त कोठाभित्र। यो चिज हो कि यसरी बिस्तारै बिस्तारै एउटा नै आफूलाई लासको रूपमा लिएर वर्तमान क्षणका हरेक चिजलाई अब्जर्भ गर्ने, विदाउट जजिङ है, विदाउट रेस्पोन्डिङ एन्ड रियाक्टिङ, यसरी सिक्न सकिन्छ वर्तमानमा हुने कला। हो, वर्तमानमा हुने कला बिस्तारै बिस्तारै बिस्तारै, it takes time, सिक्नुभयो भने धेरै फाइदा हुन्छ। ल, यो भनेकै जीवन जिउने कला हो। यो सिक्नुभयो भने तपाईँलाई मुड स्विङ्स धेरै नै कम हुन्छ है त। अब तपाईँको एक्सट्रिमली होइन हुन्छ नि, अति नै भइसकेको छ पुरै हुन्छ नि भने अब त्यसलाई केही किसिमको मेडिकल ट्रिटमेन्ट चाहिन्छ होला है। त्यो त अब डक्टरहरूसँग, साइकाट्रिस्टहरूसँग कन्सल्टेन्ट गर्नु पर्यो। तर होइन, नर्मल प्रब्लम छ भने it can be cure है त। तर तपाईँ औषधि खाएर मात्र सब चिज ठिक हुन्छ भन्ने होइन, तर पहिला आफ्नो मेन्टालिटी चाहिँ ठिक बनाउनु पऱ्यो कि अन्डरस्ट्यान्डिङ बुझ्नु पऱ्यो, यो किन भयो, कसरी भयो, समस्या बाहिरबाट छ कि भित्रबाट छ, समस्या बाहिर छैन यहीँ भित्र छ भने आफू भित्र सुधार्नु पऱ्यो है त। त्यो गर्नुपर्छ मुड स्विङको बारेमा। ओके, आज यति नै भने है त। Thank you.